हेलो साथीहरू, लोकसेवा सपोर्ट युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामीले भेटेरिनरी लोकसेवामा सोध्न सक्ने सेवा सम्बन्धी 50वटा महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल सरकारको मुख्य सचिवको पदावधि कति वर्ष हुन्छ? अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 4 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी को 3 वर्ष। अर्को प्रश्न, नेपाल सरकारको सचिवको पदावधि कति वर्ष हुन्छ? अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 5 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन डी को 5 वर्ष। निजामती सेवामा निवृत्ति भरण पेन्सन पाउन कति वर्ष सेवा अवधि पुरा गर्नुपर्दछ? अप्सन ए 10 वर्ष, अप्सन बी 15 वर्ष, अप्सन सी 20 वर्ष, अप्सन डी 25 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी को 20 वर्ष। निजामती सेवामा नयाँ नियुक्त हुने कर्मचारीले नियुक्त भएको मितिले कति समयभित्र व्यक्तिगत विवरण फारम सिट्रोल भरी दर्ता गर्नुपर्दछ? अप्सन ए 1 महिना, अप्सन बी 2 महिना, अप्सन सी 3 महिना, अप्सन डी 4 महिना। यसको राइट एन्सर रहेको छ अप्सन ए को 1 महिना। निजामती सेवामा नयाँ नियुक्त हुने कर्मचारीले व्यक्तिगत विवरण फारम सिट्रोल कति प्रति भर्नुपर्छ? Option A 1, option B 3, option C 5, option D 7। यसको राइट एन्सर रहेको छ अप्सन सी को 5 प्रति। निजामती सेवामा नयाँ नियुक्त हुने कर्मचारीको व्यक्तिगत विवरण फारम सिट्रोल कहाँ दर्ता हुन्छ? अप्सन ए कार्यरत कार्यालय, अप्सन बी लोकसेवा आयोग, अप्सन सी गृह मन्त्रालय, अप्सन डी निजामती किताबखाना। यसको राइट एन्सर रहेको छ अप्सन डी को निजामती किताबखानामा। निजामती सेवामा कुन श्रेणीका कर्मचारीलाई ट्रेड युनियनमा आबद्ध हुने अधिकार छ? अप्सन ए कार्यालय प्रमुख बाहेकका राजपत्राङ्कित तृतीय श्रेणी, अप्सन बी राजपत्र अनङ्कित श्रेणी सबै, अप्सन सी राजपत्राङ्कित विशिष्ट श्रेणी, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी को ए र बी दुवै। निजामती सेवामा राजपत्राङ्कित श्रेणीका कर्मचारीलाई नियुक्त कसले गर्दछ? अप्सन ए कार्यालय प्रमुख, अप्सन बी विभागीय प्रमुख, अप्सन सी नेपाल सरकार, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को नेपाल सरकारले। निजामती सेवामा राजपत्र अनङ्कित र श्रेणीविहीन कर्मचारीलाई नियुक्त कसले गर्दछ? अप्सन ए कार्यालय प्रमुख, अप्सन बी विभागीय प्रमुख, अप्सन सी नेपाल सरकार, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी को ए र बी दुवै। निजामती कर्मचारीको सम्पत्ति विवरण फारम कहाँ दर्ता हुन्छ? अप्सन ए कार्यरत कार्यालय, अप्सन बी लोकसेवा आयोग, अप्सन सी गृह मन्त्रालय, अप्सन डी निजामती किताबखाना। यसको राइट एन्सर रहेको छ अप्सन डी को निजामती किताबखानामा। निजामती कर्मचारीको सम्पत्ति विवरण फारम कहिले दर्ता गर्नुपर्छ? अप्सन ए प्रत्येक आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र, अप्सन बी प्रत्येक आर्थिक वर्ष सुरु भएको 70 दिनभित्र, अप्सन सी प्रत्येक आर्थिक वर्ष सुरु भएको 80 दिनभित्र, अप्सन डी प्रत्येक आर्थिक वर्ष सुरु भएको 90 दिनभित्र। यसको राइट एन्सर रहेको छ अप्सन ए को प्रत्येक आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 कहिले स्वीकृत भएर लागू भएको हो? अप्सन ए 2055 2/6, अप्सन बी 2055 3/6, option C 2055 4/6, option D 2055 5/6। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2055 4 महिना 6 गते। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार क्वारेन्टाइन चेकपोस्टको बाटो छली लुकीचोरी पशुपन्छी पैठारी गर्ने व्यक्तिलाई कसले कारबाही गर्दछ? अप्सन ए भेटेरिनरी निरीक्षक, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी कार्यालय प्रमुख, अप्सन डी क्वारेन्टाइन अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन बी को प्रमुख जिल्ला अधिकारी। निकासी वा पैठारी हुने पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको चेक जाँच गरी आवश्यक प्रमाणपत्र जारी गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए क्वारेन्टाइन अधिकृत, अप्सन बी भेटेरिनरी निरीक्षक, अप्सन सी भेटेरिनरी सुपरिवेक्षक, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को क्वारेन्टाइन अधिकृत। पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056मा व्यवस्था भए बमोजिम क्वारेन्टाइन चेकपोस्टको निर्माण गर्दा जग्गाको क्षेत्रफल कम्तीमा कति हुनुपर्छ? अप्सन ए 6000 वर्गमिटर, अप्सन बी 5500 वर्गमिटर, अप्सन सी 6700 वर्गमिटर, अप्सन डी 6500 वर्गमिटर। यसको राइट एन्सर रहेको छ अप्सन डी को 6500 वर्गमिटर। अर्को प्रश्न, निसङ्क्रमण भन्नाले के बुझिन्छ? अप्सन ए पशु स्वास्थ्यका लागि प्रयोग गरिने जीवाणु वा विषाणुयुक्त औषधि, अप्सन बी कुनै पनि पशुपन्छी फार्मको बाहिरी वातावरणबाट भित्र फैलिन सक्ने विभिन्न सङ्क्रमणलाई रोक्न अपनाएका उपाय, अप्सन सी कुनै वस्तुमा भएको सङ्क्रमण तत्त्वलाई रासायनिक वा भौतिक तरिकाबाट नष्ट गर्ने प्रक्रिया, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को कुनै वस्तुमा भएको सङ्क्रमण तत्त्वलाई रासायनिक वा भौतिक तरिकाबाट नष्ट गर्ने प्रक्रिया। क्वारेन्टाइन प्रमाणपत्र कस्तो बेलामा दिइन्छ? अप्सन ए पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको पैठारी आयातको बेला क्वारेन्टाइन प्रक्रिया पुरा भएपछि, अप्सन बी पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री निकासी बेला क्वारेन्टाइन प्रक्रिया पुरा भएपछि, अप्सन सी वध गरिने पशुको वध गर्नु अगाडि स्वास्थ्य जाँच गर्दा स्वास्थ्य देखाएपछि, अप्सन डी ए र बी दुवै अवस्थामा।
यसको राइट एन्सर रहेको छ अप्सन ए को पशु पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्रीको पैठारी आयातको बेला क्वारेन्टाइन प्रक्रिया पूरा भएपछि। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अन्तर्गतको कसुरको मुद्दा दायर गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए चेकपोस्ट सुरक्षामा खटिने प्रहरी, अप्सन बी क्वारेन्टाइन अधिकृत, अप्सन सी क्वारेन्टाइन चेकपोस्टको कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को क्वारेन्टाइन चेकपोस्टको कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणी। पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 को परिच्छेद कतिमा क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ? Option A 1, option B 2, option C 3, option D 4। यसको राइट एन्सर रहेको छ अप्सन बी को परिच्छेद 2 मा। पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 अनुसार पशुजन्य पदार्थ वा पशुजन्य उत्पादन सामग्री निकासी निर्यात गर्दा भेटेरिनरी अधिकृतले चेक जाँच गरेपछि दिइने प्रमाणपत्र कुन हो? अप्सन ए स्वास्थ्य वा सेनिटरी प्रमाणपत्र, अप्सन बी प्रमाणिक प्रमाणपत्र, अप्सन सी क्वारेन्टाइन प्रमाणपत्र, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए को स्वास्थ्य वा सेनिटरी प्रमाणपत्र। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार दफा 9 अन्तर्गत हुने कसुरको मुद्दा हेर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई छ भने यस बाहेकका अन्य सम्पूर्ण मुद्दा हेर्ने अधिकार कसलाई छ? अप्सन ए भेटेरिनरी निरीक्षक, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी कार्यालय प्रमुख, अप्सन डी क्वारेन्टाइन अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन सी को कार्यालय प्रमुख। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 अनुसार क्वारेन्टाइन चेकपोस्टको बाटो छली लुकीचोरी पशुपन्छी पैठारी गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ? अप्सन ए 5000 रुपियाँ जरिवाना, अप्सन बी 10,000 रुपियाँ जरिवाना, अप्सन सी 25,000 रुपियाँ जरिवाना, अप्सन डी 25 देखि 50,000 रुपियाँसम्म जरिवाना। यसको राइट एन्सर रहेको छ अप्सन डी को 25 देखि 50,000 रुपियाँ जरिवाना। पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 कहिले स्वीकृत भएर लागू भएको हो? Option A 2056 9/9, option B 2056 10/9, option C 2056 11/9, option D 2056 12/9। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2056 11/9। क्वारेन्टाइन चेकपोस्टको स्थापना तलका मध्ये कुन स्थानमा गरिन्छ? अप्सन ए अन्तर्राष्ट्रिय नाका, अप्सन बी अन्तर्राष्ट्रिय विमानस्थल, अप्सन सी देशभरिका बढी पशुपन्छी ओसार पसार हुने बिन्दु, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै स्थानमा। ह्याचरी पशु दाना तथा मासु सम्बन्धी उद्योग स्थापनाका लागि अनुमति लिन तलका मध्ये कुन निकायमा निवेदन दिनुपर्छ? अप्सन ए सम्बन्धित स्थानीय तह, अप्सन बी जिल्ला स्थित पशु सेवा हेर्ने कार्यालय, अप्सन सी पशु सेवा विभाग, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को पशु सेवा विभागमा। जलचर संरक्षण ऐन 2017 को परिभाषामा जलचर भन्नाले तलका मध्ये कुन जीवलाई बुझिन्छ? अप्सन ए माछा, अप्सन बी भ्यागुता, अप्सन सी चेपागाँडा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। जलचर संरक्षण ऐन 2017 अनुसार प्रतिबन्धित तरिकाको प्रयोग गरी माछा मारेमा वा फिस ल्याडर तथा संरचनाको ढोका थुन्ने वा भत्काउने कार्य गरेमा कस्तो सजाय हुन्छ? अप्सन ए हानि नोक्सानीको बिगो बराबरको क्षतिपूर्ति, अप्सन बी हानि नोक्सानीको बिगो बराबरको क्षतिपूर्ति भराई रु 5000 सम्म जरिवाना, अप्सन सी स्थानीय अधिकारीको आदेशले 2000 सम्म जरिवाना, अप्सन डी स्थानीय अधिकारीको आदेशले 1000 सम्म जरिवाना। यसको राइट एन्सर रहेको छ अप्सन बी को हानि नोक्सानीको बिगो बराबरको क्षतिपूर्ति भराई रु 5000 रुपियाँसम्म जरिवाना। जलचर संरक्षण ऐन 2017 बमोजिम कसुर गर्ने व्यक्तिमाथि कारबाही गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए प्रमुख जिल्ला अधिकारी, अप्सन बी जिल्ला प्रहरी प्रमुख, अप्सन सी जिल्ला न्यायाधीश, अप्सन डी भेटेरिनरी निरीक्षक। यसको राइट एन्सर रहेको छ अप्सन ए को प्रमुख जिल्ला अधिकारी। जलचर संरक्षण ऐन 2017 ले जलचरहरू समात्ने मार्ने कार्यमा कुन तरिका प्रयोग गर्न प्रतिबन्ध लगाएको छ? अप्सन ए विद्युतीय करेन्ट, अप्सन बी विस्फोटक पदार्थ, अप्सन सी विषालु पदार्थ, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। आफ्नो निजी स्वामित्वमा रहेको पोखरीमा रहेका माछा मार्न वा समात्न निजी जलधनीले तलका मध्ये कुन तरिका अपनाउन सक्दछ? अप्सन ए पोखरीका अन्य जीवलाई असर नगर्ने गरी विद्युतीय करेन्ट प्रयोग गर्ने, अप्सन बी पोखरीका अन्य जीवलाई असर नगर्ने गरी विस्फोटक पदार्थ प्रयोग गर्ने, अप्सन सी पोखरीका अन्य जीवलाई असर नगर्ने गरी विषालु पदार्थ प्रयोग गर्ने, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी को ए र बी दुवै। नेपालमा दाना पदार्थ ऐन कहिले जारी भएको हो? अप्सन ए 2033 5/4, अप्सन बी 2033 6/4, अप्सन C 2033 7/4, option D 2033 8/4। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2033 7/4। दाना पदार्थ ऐन वा यस ऐन अन्तर्गत बनेका नियम वा जारी गरिएका आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ? अप्सन ए 500 देखि 1000 सम्म जरिवाना र 6 महिना कैद वा दुवै सजाय, अप्सन बी 1000 देखि 2000 सम्म जरिवाना र 6 महिनादेखि 2 वर्षसम्म कैद, अप्सन सी 20,000 देखि 50,000 सम्म जरिवाना वा 1 महिनादेखि 1 वर्षसम्म कैद, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन सी को 20,000 देखि 50,000 सम्म जरिवाना वा 1 महिनादेखि 1 वर्षसम्म कैद। दाना पदार्थ ऐन वा यस ऐन अन्तर्गत बनेका नियम वा जारी गरिएका आदेश अन्तर्गतका मुद्दा हेर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए दाना जाँचकी, अप्सन बी सार्वजनिक विश्लेषक, अप्सन सी प्रमुख जिल्ला अधिकारी, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को प्रमुख जिल्ला अधिकारी। नेपालमा दाना पदार्थ नियमावली कहिले जारी भएको हो? Option A 2041 4/8, option B 2041 5/8, option C 2041 6/8, option D 2041 8/8। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2041 4/8। दाना पदार्थ नियमावलीको पहिलो संशोधन कहिले जारी भएको हो? अप्सन ए 2070 31, अप्सन बी 2070 2/30, option C 2070 3/30, option D 2070 4/30। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2070 31। दाना पदार्थ नियमावली 2041 बमोजिम गठन हुने दाना स्तर निर्धारण समितिको अध्यक्ष को हुन्छ? अप्सन ए केन्द्रीय खाद्य अनुसन्धानशालाको प्रमुख, अप्सन बी कृषि तथा पशुपन्छी विकास मन्त्री, अप्सन सी पशु सेवा विभागको महानिर्देशक, अप्सन डी प्रमुख जिल्ला अधिकारी। यसको राइट एन्सर रहेको छ अप्सन सी को पशु सेवा विभागको महानिर्देशक। दाना जाँचकीले जाँच गरिने दानाको नमुना कति परिमाणको कतिवटा लिनुपर्छ? अप्सन ए 500 ग्रामको एकवटा, अप्सन बी 500 ग्रामको दुईवटा, अप्सन सी 500 ग्रामको तीनवटा, अप्सन डी 500 ग्रामको चारवटा। यसको राइट एन्सर रहेको छ अप्सन बी को 500 ग्रामको दुईवटा। दाना जाँचकीले जाँच गरिने दानाको नमुनालाई लिई कहाँ पठाउनुपर्छ? अप्सन ए सार्वजनिक विश्लेषक समक्ष, अप्सन बी स्थानीय अधिकारी समक्ष, अप्सन सी केन्द्रीय खाद्य अनुसन्धानशालामा, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी को ए र बी दुवै। दाना पदार्थ बिक्री वितरण गर्ने अनुज्ञापत्र अथवा अनुमतिपत्र तलका मध्ये कुन निकायबाट लिनुपर्छ? अप्सन ए सम्बन्धित स्थानीय तह, अप्सन बी जिल्ला स्थित पशु सेवा हेर्ने कार्यालय, अप्सन सी पशु सेवा विभाग, अप्सन डी केन्द्रीय खाद्य अनुसन्धानशाला। यसको राइट एन्सर रहेको छ अप्सन ए को सम्बन्धित स्थानीय तह। दाना उद्योग स्थापना सम्बन्धी अनुज्ञापत्र तलका मध्ये कुन निकायबाट लिनुपर्छ? अप्सन ए सम्बन्धित स्थानीय तहको सिफारिसमा उद्योग विभागबाट, अप्सन बी जिल्ला स्थित पशु सेवा हेर्ने कार्यालयको सिफारिसमा उद्योग विभागबाट, अप्सन सी पशु सेवा विभागको सिफारिसमा उद्योग विभागबाट, अप्सन डी केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा उद्योग विभागबाट। यसको राइट एन्सर रहेको छ अप्सन डी को केन्द्रीय खाद्य अनुसन्धानशालाको सिफारिसमा उद्योग विभागबाट। दाना जाँचकीले परीक्षणका लागि पठाइएको दानाको नमुना परीक्षण गरी प्राविधिक परीक्षण तथा विश्लेषण सहितको प्रतिवेदन कसले तयार गर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन ए को सार्वजनिक विश्लेषक।
दाना पदार्थ ऐन 2033 अन्तर्गत कसुरको मुद्दा दायर गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए जिल्ला पशु सेवा कार्यालय प्रमुख, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी दाना जाँचकी, अप्सन डी खाद्य अनुसन्धान अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन सी को दाना जाँचकी। दाना पदार्थ ऐन 2033 अन्तर्गतको कसुरको मुद्दा हेर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए जिल्ला समन्वय समितिको प्रमुख, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी दाना जाँचकी, अप्सन डी खाद्य अनुसन्धान अधिकृत। यसको राइट एन्सर रहेको छ अप्सन बी को प्रमुख जिल्ला अधिकारी। केन्द्रीय खाद्य अनुसन्धानशाला हाल राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला तलका मध्ये कुन विभाग मातहत पर्दछ? अप्सन ए पशु सेवा विभाग, अप्सन बी कृषि विभाग, अप्सन सी सहकारी विभाग, अप्सन डी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग। यसको राइट एन्सर रहेको छ अप्सन डी को खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग। कृषि क्षेत्रको समग्र विकासका लागि सर्वप्रथम चार खालमा कृषि अड्डाको स्थापना कहिले गरियो? Option A Vikram Samvat 1978, option B Vikram Samvat 1979, option C Vikram Samvat 1980, option D Vikram Samvat 1981। यसको राइट एन्सर रहेको छ अप्सन ए को विक्रम सम्वत 1978। कृषि क्षेत्रको संस्थागत विकासको क्रममा सर्वप्रथम कति सालमा सिँचाइ सम्बन्धी समेत कार्यक्रम गर्ने गरी खाद्य कृषि तथा सिँचाइ मन्त्रालयको गठन गरियो? Option A Vikram Samvat 2020, option B Vikram Samvat 2030, option C Vikram Samvat 2040, option D Vikram Samvat 2050। यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 2030 सालमा। कृषि र पशुपन्छीलाई अलग गरी छुट्टै पशुपन्छी विकास मन्त्रालयको गठन कहिले भएको हो? Option A Vikram Samvat 2070 Poush 10, option B Vikram Samvat 2071 Poush 10, option C Vikram Samvat 2072 Poush 10, option D Vikram Samvat 2073 Poush 10। यसको राइट एन्सर रहेको छ अप्सन सी को विक्रम सम्वत 2072 पौष 10। कृषि र पशुपन्छीलाई अलग गरी छुट्टै स्थापना भएको पशुपन्छी विकास मन्त्रालय पुनः कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा कहिले गाभियो? Option A Vikram Samvat 2073 Phagun, option B Vikram Samvat 2074 Phagun, option C Vikram Samvat 2075 Phagun, option D Vikram Samvat 2076 Phagun. यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 2074 फागुनमा। हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कतिजना सचिव रहने व्यवस्था छ? Option A 1, option B 2, option C 3, option D 4। यसको राइट एन्सर रहेको छ अप्सन बी को 2। हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्? Option A 1, option B 2, option C 3, option D 4। यसको राइट एन्सर रहेको छ अप्सन सी को 3वटा।